नमस्ते, म कृष्ण प्रसाद पाण्डे, बुटवल उद्योग वाणिज्य सङ्घ कार्य समिति सदस्य। यस मेलाको स्वागतद्वार र स्टेज तथा विपद व्यवस्थापन उपसमितिको संयोजक। हामीले मेला सुरुकै दिनदेखि लिएर जुन प्रवेशद्वार छ त्यसलाई सजावट गर्ने र स्टेज निर्माण गर्ने काम गरिरहेका छौँ। र हामीले हाम्रो समितिमा मैले खास गरी विपद व्यवस्थापन समिति पनि भएको हिसाबले यसलाई पनि व्यवस्थापन गरेका छौँ। खास गरी हामीले हाम्रा मेलामा आउने दर्शकहरूलाई मेला घुमाउनको लागि प्रवेशद्वारदेखि नै सुरक्षाको प्रत्याभूति गराउँदै उहाँहरूलाई एक्जिटसम्म पुर्याउने र एक्जिटपछि पनि बाहिर जुन हाम्रो हाइवे छ त्यहाँसम्म व्यवस्थापन गरिरहेका छौँ। र खास गरी बुटवल उद्योग वाणिज्य सङ्घले सुरक्षाको हिसाबले अहिले यो मेलामा हुन सक्ने सम्भावित दुर्घटनालाई टार्नको लागि हामीले विभिन्न फायर एक्जिटहरू राख्ने, फायर बलहरू राख्ने र जनपद प्रहरीसँग काम गरेर विपद व्यवस्थापन सम्बन्धी उहाँहरूको टिमलाई चाहिँ यहाँ खटाएका छौँ भने सशस्त्र प्रहरीको हामीसँग गाडी नै छ, यहाँ हामीले व्यवस्थापन गरेका छौँ र हस्पिटलसँग सहकार्य गरेर स्वास्थ्य उपचारको समेत व्यवस्थापन गरेका छौँ। खास गरी हामीले स्टेज निर्माण हाम्रो ऐतिहासिक किल्ला जो जितगढी किल्ला, यो चाहिँ प्राचीन समयमा जो अङ्ग्रेजहरू र नेपाली बिचको लडाइँ त्यो विजय प्राप्त गरिसकेको जितगढी किल्ला, यसलाई चाहिँ फेरि पनि हामीले यसलाई चाहिँ महत्त्वको साथ दिनुपर्छ भन्ने हिसाबले विगत केही मेलामा हामीले यसलाई चाहिँ गेटको रूपमा प्रयोग बनाइसकेका छौँ भने योपालि हामीले यसलाई चाहिँ स्टेजको रूपमा जुन ऐतिहासिक किल्लालाई झल्काउने गरेर हामीले स्टेज निर्माण गरेका छौँ। र स्टेज निर्माणसँगै हाम्रो स्वागतद्वार जहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले विभिन्न किसिमका सजावटीय सामग्रीहरू राखेर संरक्षण र सजावट गरिरहेका छौँ। खास गरी बुटवल उद्योग वाणिज्य सङ्घले हरेक हिसाबले शान्ति सुरक्षाको हिसाबले विपदको व्यवस्थापनको हिसाबले यो मेलालाई चाहिँ उत्कृष्ट रूपमा हामीले कार्य सम्पादन गरिरहेका छौँ। खास गरी हामीले सुरुकै गेटदेखि फायर एक्जिस्टरहरू राखेका छौँ भने हरेक पेभिलियनमा हामीले छुट्टा छुट्टै रूपमा यहाँका निजी सुरक्षाकर्मीहरूलाई हामीले यसलाई चाहिँ तालिम प्राप्त रूपमा दिएर यो काम गरिरहेका छौँ। र खास गरी अरू इभेन्टहरूमा अरू समयको मेलामा हामीले यो व्यवस्थापन कमजोर पक्ष छ, तर बुटवल उद्योग वाणिज्य सङ्घ लगाएको मेलामा हामीले यो सुरक्षा विपद व्यवस्थापनलाई सबभन्दा बढी महत्त्वपूर्णका साथ हामीले काम गरेका छौँ। र प्रत्येक पेभिलियन र प्रत्येक एक्जिस्ट ठाउँमा जहाँ विद्युतीय सर्ट हुन सक्ने ठाउँमा पनि हामीले त्यहाँको स्टल धनीहरूलाई हामीले सुरक्षाको हिसाबले यहाँ यहाँ यो सामग्री छ है, तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर सचेत पनि गराएका छौँ। र हाम्रो निजी जुन आन्तरिक सञ्चार छ त्यो आन्तरिक सञ्चारबाट पनि सूचना प्रवाह गरिरहेका छौँ। र अहिले हामीले आन्तरिक जुन हिसाबमा यो जुन पेभिलियन वाइज बाटो बनाएका छौँ, यो भिडभाड बढी हुने बुटवल उद्योग वाणिज्य सङ्घले लगाएको मेलामा र अन्य मेलाहरूमा मान्छेको भिडभाड हुने, मान्छेलाई चाहिँ कस्तो थियो भने डोरी लगाएर चाहिँ हिँडाल्न पर्ने अवस्था थियो, त्यो चाहिँ हामीले योपालि अन्त्य गरेका छौँ। यसमा हामीले करिब करिब 20 फुटभन्दा ठुलो बाटो छ र पेभिलियनको बाटो पनि करिब करिब हाम्रा 20 फुटभन्दा बढी छन् र हामीले यसलाई 11वटा पेभिलियनमा बाँडेर बुटवल उद्योग वाणिज्य सङ्घले यो मेलाको आयोजना गरेको छ। यसमा हामीले कृषि, सञ्चार, दैनिक उपयोगी र यसरी नै हामीले जुन स्टलको एक्जिट जुन फायर एक्जिटहरू यो छ, यो चाहिँ हामीले निजी सुरक्षाकर्मी जो हाम्रो सेक्युरिटी गार्ड हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ खोलेर प्रयोग गर्न सक्नुहुन्छ। यसलाई खास गरी अन्य मेलाहरूमा यस्तो देखिँदैन थियो, तर योपालि बुटवल उद्योग वाणिज्य सङ्घले विपद व्यवस्थापनमा हामीले गर्न सक्ने पूर्व तयारी हामी गरिसकेका छौँ। जस्तो परिस्थितिको पनि हामी सामना गर्ने तयारीमा छौँ। र खास गरी सानो फायर एक्जिटरहरू उहाँ सामान्य उपभोक्ताले पनि यसलाई खोलेर प्रयोग गर्न सक्नुहुन्छ। सुरक्षाको हिसाबले यी सामग्रीहरूलाई चाहिँ उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। आगो लागिहाल्यो, मान्छे आगोको उहाँले जान सकेन भने पनि हामीसँग ज्याकेटहरू हामीले प्रशस्त रूपमा उपलब्ध गरेको छौँ र यसैको साथ यसको हामीले अर्को ठाउँमा पनि व्यवस्थापन गरेका छौँ। त्यस कारण यो विपद भनेको खास गरी यस्तोमा हुने भनेको आग लाग्ने नै हो। यसका लागि हामी बुटवल उद्योग वाणिज्य सङ्घ सचेत छ। जो आउनुहुन्छ उपभोक्ता उहाँहरूको यो भिडभाडमा हराउने, भिडभाडमा उहाँहरूलाई चोट लाग्ने त्यो कुरामा पनि हामीले र मान्छेको स्वास्थ्यसँग पनि हामी जोडिएका छौँ। खास गरी अहिले बुटवल उद्योग वाणिज्य सङ्घले लगाएको मेलामा भित्र हामीले डस्टलेस धुलो रहित नै बनाएका छौँ। तपाईँले पनि हेर्न सक्नुहुन्छ, हामीले पुरै कार्पेटिङ गरेका छौँ र हामीले ओपन स्पेसमा चाहिँ यो कामहरू गरेका छौँ। त्यसकारण यो अन्य मेलाभन्दा यो मेला उत्कृष्ट र परिष्कृत मेला हो। हामीले यो जुन मैले मानवलाई स्वास्थ्यको हिसाबले पनि हामीले यस्ता खालका डस्टबिनहरू प्रयोग गरेका छौँ, डस्टबिन राखेका छौँ र हामीले यो फायर एक्जिस्टर तपाईँले एक ठाउँ मात्र भन्नु होला, यसलाई हामीले प्रत्येक पेभिलियन गरेर करिब करिब 18 ठाउँमा यहाँ छ भने हामीले स्टेजको अगाडि दुईवटा गरेर 20वटा यो राखेका छौँ। र बाहिर आर्मीको जुन नेपाल प्रहरीसँग सम्बन्धित केही साथीहरू, तालिम प्राप्त साथीहरू उहाँहरू आफ्नो क्याम्पेनमा बस्नु छ भने सशस्त्र प्रहरीसँग हामीले उहाँहरूको भेहिकल्सहरू, गाडीहरू प्रयोग गरेर त्यो तयारी चाहिँ हाम्रो अगाडिको बाटोमा राखेका छौँ। र आन्तरिक सुरक्षाको हिसाबले, स्वास्थ्य परीक्षणको हिसाबले स्वास्थ्यको लागि हस्पिटलसँग समन्वय गरेका छौँ र त्यो हाम्रो बाहिरी गेटमा त्यो स्वास्थ्य जुन हाम्रो स्वास्थ्य कर्मीहरू त्यहाँ रहनुहुन्छ। र हामीले यो खास गरी यसभित्र हुने भनेको विद्युत सर्ट नै हो। माथिको हिसाबले विपदमा पानी पर्ने यहाँ सम्भावना न्यून छ। विद्युतलाई चाहिँ हामीले वायरहरू पनि हामीले थ्री फेस लाइनबाट छुट्टा छुट्टै रूपमा यो एमसिबी वाइज प्रत्येक पेभिलियन वाइज सुरक्षा गर्ने र उहाँहरूसँग केही भइहाल्यो भने एउटा एमसिबी झरिसकेपछि त्यो लाइन चाहिँ सर्किट चाहिँ बन्द हुने खालको हिसाबले हामीले म्यानेजमेन्ट गरेका छौँ। यसमा चाहिँ विद्युत व्यवस्थापन सुरक्षाको हिसाबले हामीले निजी सुरक्षाकर्मीहरू राखेर यसलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ। हामीले त्यहाँ बाहिरको गेटमा बाटोमा त देखायौँ, यो पनि हामीले प्रयोग गर्न सक्छौँ। यहाँ जति इक्विपमेन्ट छ, यहाँ यदि विपद पर्यो भने यसलाई चाहिँ कोही कसैले रोकावट गर्न सक्दैन, यसलाई चाहिँ प्रयोग गर्ने भनेर हामीले यो पनि व्यवस्थापन गरेका छौँ। त्यस कारण यहाँ इक्विपमेन्टको हिसाबले हामीले सबै कुरा हामीले गर्नुपर्ने कुराहरू हामी सबै गरेका छौँ। र हामीले खास गरी आज बेलुका हुने दीपक बज्राचार्यको इभेन्ट छ, त्यो इभेन्टमा पनि युवाहरू आकर्षित हुने र त्योमा भिडभाड हुने, भिडभाड भइसकेपछि त्यसलाई पनि हामीले कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने हामीले एउटा मेकानिजम तयार गरिसकेका छौँ। हामी यसको पूर्व तयारीमा छौँ। खास गरी बिदाको दिन शनिबार र लोसारको दिन दर्शकहरूको घुइँचो हुने हुँदा त्यो घुइँचोलाई पनि हामीले व्यवस्थापन गर्नका लागि हामी प्लानिङ गरिसकेका छौँ। हामीले सेक्युरिटी थप्ने कुरा, निजी प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीसँग समन्वय गर्ने कुरा हाम्रो भइसकेको छ। त्यसकारण हामीले गेट व्यवस्थापनमा चुस्त र दुरुस्त राख्दैछौँ र टिकटिङको व्यवस्था पनि हामीले चुस्त र दुरुस्त, मान्छेलाई धेरै समयमा लाइन लाग्न नपर्ने गरेर हामीले व्यवस्थापन गर्ने गरेका छौँ। त्यसकारण सबै दर्शकहरूले बुटवल उद्योग वाणिज्यको मेलामा बिना धुलो, बिना कुनै पनि प्रकृतिको विपदबाट उहाँहरूलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी तरिकाले हामीले व्यवस्थापन गर्छौँ र दर्शकहरूको यो घुइँचोलाई व्यवस्थापन गर्ने कुरामा हामीले पेभिलियन वाइज राखेको हिसाबले हरेक हिसाबले यो सुरक्षित छ। यहाँ पहिलाको मेलामा जस्तो मान्छेको सामान हराउने, मान्छेको सामानहरू चोर्ने त्यस्तो खालको हुने हामीले चाहिँ त्योबाट हामी बुटवल उद्योग वाणिज्य सङ्घ सचेत छ, सशक्त रूपमा यी कुराहरूमा हामीले चाहिँ ध्यान पुर्याएका छौँ। त्यसकारण यो खास गरी यस्ता मेलाहरूमा विपद आइहाल्यो भने सबभन्दा ठुलो क्षति हुने र त्यो क्षतिबाट बच्नका लागि बुटवल उद्योग वाणिज्य सङ्घले पहिले नै यसलाई चाहिँ म्यानेजमेन्टको रूपमा हामीले यहाँका पुरै स्टल धनीहरूलाई पनि भनेका छौँ, तपाईँहरूले जानेर अप्ठ्यारो पर्छ, तपाईँहरूले यहाँ स्टलको सामान आएर प्रयोग गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूको चाहिँ एउटा निःशुल्क अधिकार पनि हो, त्यसकारण यो तपाईँहरूको कर्तव्य पनि हो। त्यसकारण हामीले उहाँहरूलाई भनेका छौँ र हामीले प्रत्येक पेभिलियनमा हाम्रा निजी सुरक्षाकर्मीहरू साथीहरूलाई पनि परिचालन गरेका छौँ। त्यसकारण हामी विपदबाट व्यवस्थापन गर्ने कुरामा बुटवल उद्योग वाणिज्य सङ्घ कोही पनि चुक्दैन, चुक्नु पनि हुँदैन भन्ने हाम्रो भनाइ हो। यहाँ आउने वृद्ध वृद्धाहरूलाई पनि उहाँहरूको कुनै कार्यक्रम इभेन्टमा आउँदा प्रेसर बढ्ने, सुगर हुने भएको हिसाबले पनि स्वास्थ्य र हाम्रो केही घटना भइहाल्यो भने प्राथमिक उपचारको हामी तयारी गरेका छौँ। यो प्राथमिक उपचारको कक्ष हो। यसैलाई हामीले आन्तरिक सञ्चार मार्फत हामीले चाहिँ भित्र सिसी क्यामेरा लगाएर यहाँ आउने गतिविधिहरू र खास गरी यहाँ भिडभाडमा मोबाइल हराउने, अनि पर्स चोरी हुने र बच्चाहरू हराउने त्यस्ता घटनाहरू रहन्छन्। त्यसकारण हामीले गेट नम्बर 1, 2, 3 र गेट र भित्रको स्टेजहरूलाई चाहिँ यसरी चाहिँ सिसी क्यामेराको माध्यमबाट सुरक्षाको हिसाबले हामीले सिसिटिभी क्यामेरा मार्फत प्रत्येक मान्छेहरूको मोनिटरिङ पनि गर्ने गरेका छौँ र प्रत्येक पेभिलियनको यसरी हामी चाहिँ मोनिटरिङ गरिरहेका छौँ। जो सुरक्षाको हिसाबले हामीले सिसी क्यामेरा प्रयोग गरेका छौँ त्यो उच्च गुणस्तरीय छ र यहाँ हराएका सामानहरू हामीले यही नै भेटाएर हाम्रो आन्तरिक सञ्चार मार्फत बाँडेका छौँ भने यहाँ आउने हुने हरेक गतिविधि चाहिँ हाम्रो निगरानीमा छ। यो हाम्रो नियन्त्रणभन्दा बाहिर छैन। हामीले सबै ठाउँको लोकेसनलाई चाहिँ ट्याग गर्ने र प्रत्येक व्यक्तिलाई समेत ऊ कतिजना भित्र आयो, कतिजना बाहिर गयो भन्ने कुरा चाहिँ गरेर सिसी क्यामेराहरूको हामीले मोनिटरिङ गरेका छौँ। सुरक्षाको हिसाबले अहिलेको बुटवल उद्योग वाणिज्य लगाएको मेला उत्कृष्ट, हामीले आफूले जानेसम्मको चाहिँ राम्रो गरेका छौँ। अन्त्यमा मैले के भन्न चाहन्छु भने आम लुम्बिनीवासी र जो व्यवसायी मित्रहरू हुनुहुन्छ, जो औद्योगिक क्षेत्रमा लाग्नु भएको छ, उहाँहरूलाई यो बुटवल उद्योग वाणिज्य सङ्घको मेला अन्य मेलाभन्दा विस्तृत र अन्य मेलाभन्दा धेरै राम्रो छ। त्यसकारण सबै यहाँका व्यवसायी मित्रहरू र आम जनसभा समुदायलाई म के अपिल गर्न चाहन्छु भने एकचोटि हाम्रो बुटवल उद्योग वाणिज्य सङ्घको मेला भिजिट गरिदिनुहोस्, यसमा आइदिनुहोस्, हेरिदिनुहोस्। यसमा भएका कमी कमजोरीहरू हामी आयोजकलाई चाहिँ आगामी लगाउने मेलामा चाहिँ सुझावको रूपमा चाहिँ तपाईँले गर्न सक्नुहुनेछ र तत्कालै गर्न सक्ने केही कुरा हाम्रा कमजोरी छन्, हामी सुधार्न तयार छौँ। त्यसकारण सबै दर्शकहरूलाई एकचोटि बुटवल दोभान संघको मेला भिजिट गरिदिनु लागि म हार्दिक अनुरोध गर्छु। नमस्कार।